सो लोडको क्यापासिटी मिलाएर ड्राइभिङको चाहिँ स्किल मिलाइदियो भने बल्ल यो गाडी उक्लिन्छ जस्तो लागेको छ। अझै पनि थ्रिल छ, अहिलेसम्म हामीले रमाइलो गऱ्यौँ होइन। थ्रिलिङ चाहिँ यो इभेन्ट सकिएपछि जाने बेलामा हुन्छ जस्तो लागेको छ मलाई चाहिँ।
BYD अब आफैमा पनि अब वर्ल्डको नम्बर 1मै आउन गएको छ, टेस्लालाई पनि अब कम्पिट गरेको छ अहिले होइन।
मजा आयो because अब गाडीको पावर चाहिँ हामीले राम्रै देख्यौँ अनि ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि त्यस्तो।
र अब चाहिँ यो BYD को ड्राइभ टु डिस्कभर स्टार्ट हुन गइरहेछ र अब यहाँ प्रिपेयर पनि भइसक्नु भएको छ सबैजना। बिचबिच बाटोहरूमा चाहिँ के कस्तो चाहिँ सिचुएसन हुन्छ अनि कुन कुन ठाउँसम्म पुग्छौँ हामी भनेर डिटेलमा अब यो हामी इन्फर्मेसनहरू राख्दै जानेछौँ है। अहिले चाहिँ हामी नक्सलबाट मुभ हुन गइरहेछौँ र अब कुन कुन रुटहरूमा हामी गइरहेछौँ र कस्तो कस्तो बाटो छ, पर्फर्मेन्स के कस्तो हुन्छ भनेर चाहिँ अब हामी बिचबिचमा देखाउँदै जानेछौँ है। र यो टेस्ट ड्राइभको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचय भन्नुहोस् सुरु।
हेलो नमस्ते, मेरो नाम चाहिँ अङ्कित दाहाल हो। सो आजको हाम्रो बेसिक यो ड्राइभ टु डिस्कभर भन्ने थिममा हामी जुन यो ड्राइभ जाँदैछौँ त्यसमा चाहिँ हामीले अब BYD हाम्रो भेहिकल not only एउटा पिच बाटोको लागि योग्य गाडी हो भनेर मात्रै अहिलेसम्म बुझिएको छ, तर हामीले चाहिँ अब यसलाई अफ रोडमा पनि एकदम राम्रोसित यसलाई लान सक्छौँ र अफ रोड ड्राइभिङ गर्दाखेरि हामीले आफ्नो गाडीमा भएको फिचर्सहरू के के युज गर्न सकिन्छ, कस्तो कस्तो टेरेनहरूमा ड्राइभ गर्दा कस्तो कस्तो फिचर्सहरू युज गर्ने, त्यो सबै कुराहरू एक्सप्लोर गर्दै गर्दै हामी चाहिँ आज इन्टु the wild जानेवाला छौँ, शिवपुरी रिसोर्टतिर जान्छौँ।
ए, रुट कुन हुन्छ सर?
सो हामीले यहाँबाट भाटभटेनी हुँदै गैरीधारा हुँदै लाजिमपाटको रुट हुँदै शिवपुरीको बाटोबाट हामी चाहिँ टोखा हुँदै माथि शिवपुरी जान्छौँ। सो त्यो रुटमा हामीले उकालो ओह्रालोहरू, अफ रोडहरू, एकदम एक्सट्रिम अफ रोड पनि फेस गर्दै हामी जान्छौँ र त्यो सबै अप्ठ्याराहरू चाहिँ हाम्रो BYD 803 ले चाहिँ एकदम सहजै रूपमा पार गर्छ भन्ने कुराको एउटा हाम्रो डेमोन्स्ट्रेसन गर्ने पनि प्रयोजन हो यो कार्यक्रमको। साथसाथै एउटा हामीले चाहिँ फ्रेन्डली वेमा इन्भाइरोमेन्ट फ्रेन्डली भेहिकललाई चाहिँ एउटा हामीले निकुञ्ज एरियामा हामीले चाहिँ ड्राइभ गर्दाखेरि एउटा पल्युसन रहित वातावरणमा हामीले चाहिँ घुमघाम गर्न सक्छौँ भन्ने एउटा सन्देश दिनलाई पनि हामीले चाहिँ यो राइड कन्डक्ट गर्दैछौँ।
हजुर, हुन्छ सर।
हस्,
अब हामी बाटोमा पनि के कस्तो कन्डिसन हुन्छ अनि सबै सिचुएसनहरूको चाहिँ हामी अपडेट राख्नेछौँ।
हुन्छ हुन्छ हुन्छ।
र हाम्रो यो भेहिकल नम्बर 4 है। र अब चाहिँ हामी टेस्ट ड्राइभको लागि गइरहेछौँ। कस्तो दामी छ है BYD 803, देख्न सक्नुहुन्छ। इन्टेरियर निकै बवाल छ। अगाडि पनि हामीले यसको बारेमा डिटेलमा जानकारी राखिसकेका छौँ र आगामी दिनमा पनि हामी यसको बारेमा अझै डिटेलमा जानकारी राख्नेछौँ। सम्भवतः नेपालकै सर्वाधिक बिक्री भएको गाडी पनि हो BYD 803। अब मुभ हुनलाई रेडी भइसकेका छौँ है। टाइम भइसकेको छ, अब हामी लाग्दैछौँ हाम्रो
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and Make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
आइपुगेका छौँ र बाटो देख्न सक्नुहुन्छ, निकै अफरोड बाटो छ है। त्यो जङ्गलको बिचको बाटो, अलिकति शीतहरू पनि परिरहेको, अलिकति चिप्लिने टाइपको बाटो छ र पनि हामी चाहिँ यहाँसम्म मजाले नै आइपुगिसकेका छौँ। लगभग हामी यहाँबाट 2 किलोमिटरसम्म अझै माथि जानेछौँ र त्यहाँसम्म जाँदाखेरि के कस्तो दृश्यहरू देखिनेछ र गाडीको पर्फर्मेन्स के छ भनेर पनि अब हामी निरन्तर अपडेट राख्दै जानेछौँ है। र यति बेलासम्म हामी यो शिवपुरीको जङ्गलमै छौँ होइन। निकै रमणीय स्थल पनि छ र यहाँनिर बाटो पनि निकै गल्डङ गुल्डुङ, अलिकति ढुङ्गाहरू अनि त्यसमा पनि यो चिप्लिने बाटोहरू छ र पनि यो बिवाइडीले चाहिँ अलिकति कुनै ठाउँहरूमा चाहिँ अलिकति गाह्रो परे पनि जे होस् यो बाटोलाई क्रस चाहिँ गरि नै रहेछ, त्यस्तो अड्किने नै चाहिँ भएको छैन। कुनै कुनै ठाउँमा अप्ठ्यारो एकछिन अड्किए तापनि त्यसलाई फेरि रोकेर फेरि लान चाहिँ सकियो। जस्तो हामीले जाने डेस्टिनेसनसम्म पुग्नको लागि कुनै पनि गाडीहरूले चाहिँ अहिलेसम्म धोका दिएको छैन है। र अबको बाटो अलिकति हामीसँग छ, लगभग अझै 1 किलोमिटर जति बाँकी छ र त्यो बाटो पनि अब हामी हेर्दै जानेछौँ कस्तो छ, त्यहाँ पर्फर्मेन्सहरू के कस्तो दिन सक्छ BYD 803ले भनेर हामी अझै पनि देखाउँदै जानेछौँ।
From BYD. And it's going to be for fun, sure. त तपाईँहरू तयार हुनुहुन्छ? Question फेरि, what type of vehicle is the BYD Atto 3? Option A, sedan. Option B, pickup truck. And option C, electric SUV. Option C, 2025. Now, wait, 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 भन्ने हुनुहुन्छ अहिले।
Okay.
So ब्यागलाई यहीँ अनबक्स गरिदिएर डिस्प्ले गरिदिनु।
एकदमै रमाइलो। यस्तो बाटोमा सम्भवतः टेस्ट ड्राइभ धेरै कम गरिन्छ होइन। अब योभन्दा रिस्क के छ भने जाँदाखेरि चाहिँ कति गाडी जान्छ, ड्राइभरको ड्राइभिङ एक्सपिरियन्स के छ। यदि राम्रो ड्राइभिङ एक्सपिरियन्स भएन भने चाहिँ त्यो नउक्लिन नै सक्छ। सो लोडको क्यापासिटी मिलाएर ड्राइभिङको चाहिँ स्किल मिलाइदियो भने बल्ल यो गाडी उक्लिन्छ जस्तो लागेको छ। अझै पनि थ्रिल छ, अहिलेसम्म हामीले रमाइलो गऱ्यौँ होइन। थ्रिलिङ चाहिँ यो इभेन्ट सकेपछि जाने बेलामा हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। अहिले आउँदाखेरि चाहिँ सबैभन्दा राम्रो के भएको छ भने BYD को क्लियरेन्स चाहिँ राम्रो भयो, किनभने हामीसँग एक्सपिरियन्स ड्राइभर पनि हुनुहुन्थ्यो।
अफ रोड ड्राइभ गर्दा चाहिँ अलिकति अलिअलि गाह्रो चाहिँ भयो। अब त्यो च्यालेन्जिङ चाहिँ अब जाने नै कसरी हो भन्ने छ।
गरिकन सोध्छु, एक एकजना गरिकन म पिक्चर रहेको छ। 3, स्टार्ट।
आउँदाखेरि एकदम मैले राम्रो पाएको छु। अब जाने बेला चाहिँ अहिले धेरैजना साथीहरूले भनिसक्नु भएको छ के कस्तो हुन्छ, अब हेर्दैछ। अल 175 त्यो रेन्जमा के उसको यो क्लियरेन्समा पनि यतिको राम्रोसँग आइरहेछ, अरू सबै राम्रै छ।
योभन्दा अगाडि चाहिँ मैले BYD खासै यत्रो लामो समयसम्म चाहिँ कुदाएको थिइनँ, आज चाहिँ फर्स्ट टाइम थियो। अनि प्रिटी गुड होइन, यो यस्तो ग्राउन्ड क्लियरेन्स पनि मजाको लाग्यो मलाई। अनि त्यसमा उकालोमा पनि मजाले तानेको थियो क्या। अनि त्यस ओभरअल गुडै छ भनौँ न गाडी।
सो अनि ओभरअल आजको यो जुन एक्टिभिटिज भइरहेको छ यसको बारेमा?
एक्टिभिटी त अब BYD त भन्नै पर्दैन, अरू पनि धेरै इभेन्टहरूमा गइरहन्छ।
मजा आयो because अब गाडीको पावर चाहिँ हामीले राम्रै देख्यौँ। अनि ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि त्यस्तो छुने चाहिँ कहीँ पनि भएन। बट then यो टायरले गर्दा ठाउँ ठाउँ स्लिप चाहिँ भयो, तर नो इस्यु। यहाँसम्म आउनु फर्किँदा के हुन्छ
फर्किँदा च्यालेन्जिङ छ। Alright.
अनि अरू अरू एक्सपिरियन्स त सबै उस्तै नै हो सबै कुरा। जस्तो अब यसमा हामीले नयाँ नयाँ यसमा भएका जस्तो सनरुफहरू माथिबाट हेर्ने सबै कुरा खिचेको पनि देखियो बाटोमा पनि। अब एक प्रकारले रोडहरूमा अनि सहरतिर सहरी एरियादेखि लिएर यो हाम्रो जङ्गलमा समेत सबले माथिबाट भिडियो खिचेको दृश्य त्यो रमाइलो देखिएको थियो, त्यो एउटा नयाँ खालको। अनि यसमा भएका जो अरू अरू टेक्नोलोजीहरू छन्, भोइस असिस्टको कुरा भयो, तिनीहरू सबै युज गर्दै आइयो बाटोमा ट्र्याक्सन कन्ट्रोलहरू तिनीहरू त्यसको एक्सपिरियन्स चाहिँ अरूले भनेभन्दा फरक मैले चाहिँ त्यो अनुभव गरेँ। अरू त उकालो ओह्रालो अब त्यो ग्राउन्ड क्लियरेन्सका कुराहरू सबै भनिसक्नुभयो होइन, बाटोमा फर्केर जाने कुरा त्यो अब ठिकै नै होला, त्यही पनि समग्रमा एकदमै राम्रो छ। BYD को Atto 3 भन्ने पहिलेदेखि नै राम्रो भनेको अहिले झन् एडभान्स भर्सन भएर राम्रो भएर 24को मोडल आएको छ।
BYD अब आफैमा पनि अब वर्ल्डको नम्बर 1मै आउन गएको छ, टेस्लालाई पनि अब बिट गरेको छ अहिले होइन। अब त्यसले गर्दा अब नेपाली मार्केटमा सबैभन्दा टप मैले मार्केटमा देखिने पनि Atto 3 नै म्याक्सिमम देखिन्छ।
जसले हाइएस्ट मिला
अब अहिले यहाँ अहिले हामी आएको उसमा चाहिँ सबैभन्दा बेस्ट मलाई लागेको चाहिँ यसको मेन चाहिँ क्लियरेन्स।
एकदमै फिचर वाइज तपाईँ हामी चाहिँ भोइस कमान्डदेखि लिएर एभ्री फिचरहरूको एक्सपिरियन्स गर्दै आउँदाखेरि चाहिँ मलाई एकदम इन्जोय भयो।
So yeah, really nice. These activities are very engaging, right? Thanks to BYD Nepal Cimex for organizing this, I know. Ani the drive was honestly a nice experience, very pleasurable. Off-road EV ल्याएको हो, अब EV भने off-road त होइन, तर नि with that traction button, I think it handled all of this खाल्डो खुल्डी, ढुङ्गा सुङ्गा pretty nicely. And like everyone, I agree on the clearance. Like कति ठाउँमा छुन्छ जस्तो लागेर थियो, कहीँ छोएन, आनन्द पुगिहाल्यो।
अब
यो इभेन्ट चाहिँ मलाई एकदम रमाइलो लाग्यो, लाइक एकदम इन्गेजिङ होइन। अनि गाडीको कुरा गर्नुपर्दाखेरि like this is the second time I'm driving BYD Atto। अनि अब सबैले अफरोडको कुरा गर्नुभयो होइन, मलाई चाहिँ मेन राम्रो लागेको चाहिँ त्यो ट्र्याक्सन कन्ट्रोल क्या। जहाँनिर चाहिँ उहाँहरूले त्यो ट्र्याक्सन कन्ट्रोल अन गरेर जानु है भन्नुभएको थियो, मलाई चाहिँ यत्तिकै अब जान्छ जस्तो लागिरहेको थियो, तर जब त्यो ट्र्याक्सन कन्ट्रोल अन गरेर गएँ त्यसपछि चाहिँ गाडीले यस्तो राम्रो पर्फर्मेन्स गर्यो कि लाइक त्यो सस्पेन्सन लाइक एकदम राम्रो कि।
पार्ट नम्बर 2 छाता पनि दिएछ है।
एकछिन होल्ड गर्नु पर्ला यता है अलिकति।
अनि पक्षपात नम्बर झन् 3, यो त हामीसँग अलरेडी छ। यो हाम्रो सबैको तर्फबाट गो ग्रिन। ल तिमीलाई यार ज्याकेट कलर।
ल अब चाहिँ हामी यो शिवपुरीबाट चाहिँ फेरि रिटर्न हुने क्रममा छौँ र रिटर्न हुँदाखेरि पनि निकै नै गाह्रो अफरोडहरू पनि छ होइन। अघि हामीले ओह्रालो झरेर आयौँ, अब त्यो उकालोहरू चाहिँ कतिको तान्न सक्छ, अरू पर्फर्मेन्सहरू के छ भनेर अझै पनि हामी देखाउन गइरहेको छौँ। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला, BYD को पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ अझै हामी यहाँ देखाउन गइरहेको छौँ।